नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। राष्ट्रिय सभाका 19 सदस्य चयनको लागि मतदान जारी। परिणाम आजै साँझ सार्वजनिक हुने निर्वाचन आयोगको भनाई। संविधानको पालना र गणतन्त्र संस्थागत गर्नु सबैको दायित्व भएको प्रधानमन्त्रीको भनाई। निरन्तर निगरानी गर्न पूर्व न्यायाधीशहरूलाई आग्रह। केही नेतालाई चुनावमा हराएपछि मात्रै देश बन्ने रासोपा सभापति लामिछानेको दावी। केही मिडियाले आफूलाई फसाउन खोजेको आरोप। उत्तर कोरियाद्वारा नयाँ पुस्ताको क्रुज क्षेप्यास्त्र परीक्षण। परीक्षणले छिमेकी देशहरूको सुरक्षामा कुनै असर नगरेको दावी। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र लुम्बिनी भिड्दै गण्डकी र मधेस तथा बागमती र सुदूरपश्चिम बीचको खेल पनि जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभा सदस्य चयनको लागि बागमती प्रदेशमा मतदान जारी रहेको छ। 4 पदको लागि बागमतीमा 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सत्ता गठबन्धनबाट महिलातर्फ नेपाली कंग्रेसकी विष्णुदेवी पौडेल र अन्यतर्फ जितजङ बस्नेत उम्मेद्वार छन् भने अपाङ्गतातर्फ नेकपा माओवादी केन्द्रका श्रीकृष्ण प्रसाद अधिकारी र दलिततर्फ नेकपा एकीकृत समाजवादीका घनश्याम रिजाल छन्। एमालेबाट महिलातर्फ रोजकुमारी चौलागाई, दलिततर्फ ध्रुवराज विक, अपाङ्गतातर्फ त्रिलोचन निर्मल पौडेल र अन्यतर्फ विवेक देवकोटालाई चुनावी मैदानमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले बागमती प्रदेशमा अन्यतर्फ हेमजङ गुरुङ, महिलातर्फ बालिका डल्लाकोटी र अपाङ्गतातर्फ भरतमणि भट्टको उम्मेदवारी परेको छ भने नेमकिपाले महिलातर्फ कृष्णलक्ष्मी दुवाल, दलिततर्फ सङ्गीता नेपाली, अपाङ्गतातर्फ हिमालयेश्वर मूल र अन्यतर्फ श्रीकृष्ण महर्जनलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय सभा सदस्यको लागि कोशी प्रदेशमा पनि मतदान जारी छ। सत्ता गठबन्धनबाट कोशी प्रदेशको अन्यतर्फ कंग्रेसका कृष्णप्रसाद सिटौला र महिलातर्फ नेकपा माओवादी केन्द्रकी चम्पा कार्की उम्मेद्वार छन्। सिटौला विरुद्ध राप्रपाका उद्धव पौडेल र कार्कीसँग एमालेकी रुक्मणी कोइराला प्रतिस्पर्धामा छन्। कोशी प्रदेशमा प्रदेश र स्थानीय तहमा गरी एमालेको मतभार 4248, कंग्रेसको 3684, माओवादी केन्द्रको 1278, राप्रपाको 394, नेकपा एकीकृत समाजवादीको 345, जसपाको 129 र स्वतन्त्रको 57 मतभार छ। कोशीमा राप्रपा र एमाले मिलेपछि गठबन्धनसँगको मतभार अन्तर 794मा झरेको छ। सत्ता गठबन्धनसँग 5436 मतभार छ। एमाले र राप्रपाको मतभार 4642 छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मध्य प्रदेशमा मतदान जारी छ। महेन्द्र नारायण निधि संस्कृति केन्द्र जनकपुर धाममा जारी निर्वाचनमा प्रदेश सभा सदस्य र पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको लागि छुट्टा छुट्टै दुई मतदान केन्द्र कायम छन्। मधेसमा दुई सदस्यको लागि 5 जनाले उम्मेदवारी दिएका छन्। गठबन्धनमा अन्य समूहतर्फ नेपाली कंग्रेसका आनन्द प्रसाद ढुङ्गाना, जनता समाजवादी पार्टी नेपालबाट पूजा चौधरी छन्। त्यस्तै नेकपा एमालेबाट अन्यमा कुमारी विजेता झा छन्। त्यस्तै जनमत पार्टीका रामशंकर महासेठले पनि उम्मेदवारी दिएका छन्। महिलातर्फ एमालेबाट उषादेवी थरुनी र गठबन्धनमा जनता समाजवादी पार्टी नेपालबाट पूजा चौधरीको उम्मेदवारी परेको छ। प्रदेशसभा सदस्यको मतभार 53को आधारमा यहाँ 5671 र स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको मतभार 19को आधारमा 5073 गरी कुल मतभार 10,744 रहेको छ। राष्ट्रिय सभा सदस्यको लागि गण्डकी प्रदेशमा मतदान जारी छ। गण्डकी प्रदेशमा गठबन्धनबाट अन्यतर्फ कंग्रेसका किरण बाबु श्रेष्ठ र अपाङ्गतातर्फ पदम परियार प्रतिस्पर्धामा छन्। महिलातर्फ नेकपा माओवादी केन्द्रकी मनरूपा शर्मा सुवेदी उम्मेद्वार छिन्। एमालेबाट महिलातर्फ सम्झना देवकोटा, अन्यतर्फ चक्रबहादुर पराजुली र अपाङ्गतर्फ हेमन्त सिर्चना चुनावी मैदानमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अन्यतर्फ रोमबहादुर भण्डारी र महिलातर्फ गोममाया श्रेष्ठलाई अगाडि सारेको छ। अन्यतर्फ श्रेष्ठ, पराजुली र भण्डारीको प्रतिस्पर्धा हुनेछ भने महिलातर्फ सुवेदी, देवकोटा र श्रेष्ठबीच प्रतिस्पर्धा हुनेछ। यसैबीच लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मतदान अन्तिम चरणमा पुगेको छ। दाङको घोराही स्थित कर्मचारी मिलन केन्द्रमा मतदानको व्यवस्था गरिएको छ। लुम्बिनी प्रदेशमा गठबन्धनबाट अन्यतर्फ नेकपा माओवादी केन्द्रका झक्कु सुवेदी र महिलातर्फ नेपाली कंग्रेसकी विष्णु कुमारी सापकोटा चुनावी प्रतिस्पर्धामा छन्। नेकपा एमालेबाट महिलातर्फ तुलसा कुमारी केसी र अन्यतर्फ झपेन्द्र बहादुर घरती छेत्रीको उम्मेद्वारी रहेको छ। राप्रपाले महिलातर्फ विजय लक्ष्मी सिंहलाई मैदानमा पठाउँदा जनमत पार्टीबाट बालगोविन्द चौधरी पनि प्रतिस्पर्धामा रहेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि कर्णाली प्रदेशमा मतदान सकिएको छ। कर्णालीबाट राष्ट्रिय सभा सदस्यको लागि गठबन्धनका तर्फबाट अन्यमा नेपाली कंग्रेसका कृष्णबहादुर रोकाया, दलितमा नेकपा माओवादी केन्द्रका विष्णु विक र नेकपा एकीकृत समाजवादीकी सावित्री मल्लले उम्मेद्वारी दर्ता गराएका छन्। एमालेबाट महिलातर्फ हुम्लाकी विमला कुमारी शाही, अन्यबाट मुगुका दिल्ली प्रसाद भट्ट र दलित कोटाबाट दैलेखका हिक्मत विकले उम्मेद्वारी दर्ता गराएका छन्। प्रदेशमा जम्मा 5084 मतभार छ। सुदूरपश्चिम प्रदेशमा राष्ट्रिय सभा सदस्य चयन गर्न मतदान जारी छ। राष्ट्रिय सभाको निर्वाचन केन्द्र तोकिएको धनगढी स्थित प्रदेशसभा सचिवालय परिसरमा मतदान भइरहेको हो। राष्ट्रिय सभा निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा 228 मतदाता रहेका छन्। निर्वाचन अधिकृतको कार्यालयले 52 जना प्रदेशसभा सदस्य र 175 जना स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको लागि छुट्टा छुट्टै मतदान स्थल बनाएको छ। सोही अनुसार मतदान भइरहेको छ। दिउँसो 3 बजेसम्म मतदानको समय तोकिएको छ। मतदान सकिए लगतै मतगणना गरिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट 6 जनाले उम्मेद्वारी दिएका छन्। सत्तारूढ गठबन्धनका तर्फबाट अन्यतर्फ कंग्रेसका बलदेव बोहरा, अल्पसंख्यक तथा अपाङ्गतातर्फ कंग्रेसका नारायण दत्त भट्ट र महिलातर्फ नेकपा माओवादी केन्द्रकी रेणु चन्दले उम्मेद्वारी दिएका छन्। नेकपा एमाले अन्यतर्फ ईश्वरी प्रसाद खरेल, अल्पसंख्यक तथा अपाङ्गतातर्फ रामचन्द्र जोशी र महिलातर्फ सावित्रा देवी घिमिरेलाई उम्मेद्वार बनाएको छ। सुदूरपश्चिम प्रदेशमा कुल मतभार 6100 रहेको छ, जसमा सत्तारूढ गठबन्धनको मतभार 4457 रहेको छ भने एमालेको मतभार 1480 रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको पालना र संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु राज्यका सबै अङ्गका साथै सरोकारवाला सबैको दायित्व भएको बताएका छन्। आज बालुवाटारमा पूर्व न्यायाधीश समाजका पदाधिकारीहरूसँगको छलफलमा उनले अहिले केही व्यक्ति सामाजिक सद्भाव र एकता खलबल्याउन तथा राम्रो कामलाई पनि नराम्रो भन्दै प्रचार गर्न लागि परेको गुनासो गरेका हुन्। प्रधानमन्त्री दाहालले विगतमा संविधान र कानूनमाथि आक्रमण हुँदा पूर्व न्यायाधीशहरूले आवाज उठाएको स्मरण गर्दै आगामी दिनमा पनि निरन्तर निगरानी गरिरहनुपर्ने आवश्यकता औँलाए। राज्यका जिम्मेवार पदमा बसेका व्यक्तिले भिड हेरेर वा सामाजिक सञ्जालको धारणा हेरेर निर्णय गर्न नहुने उनको भनाइ थियो। छलफलमा पूर्व न्यायाधीशहरूले राज्यको कार्यकारी प्रमुखका नाताले प्रधानमन्त्रीले अहिलेको व्यवस्था सुदृढ गर्न तथा संविधान र कानूनको पालना गराउनको लागि भूमिका खेल्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले व्यवस्थाका केही हाइज्याकरहरूलाई चुनावबाट हराउन आँट गरे मात्रै देश बन्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले देश हाइज्याकरहरूको अन्त्य चुनावबाट गरेपछि मात्रै देश बन्ने तर्क गरेका हुन्। सभापति लामिछानेले त्यस्तो अवस्था 2084 को चुनावपछि हुने दावी समेत गरेका छन्। उनले ठूला दलहरूले मुलुक बिगारेको आरोप लगाएका छन्। राज्यका निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिने सर्वदलीय सहमति गरेको दिनदेखि देश बन्न सुरु हुने उनको दावी छ। सहकारीको बचत हिनामिनाको आरोप खेपिरहेका उनले घुमाउरो पारामा मिडियाले आफूलाई फसाउन खोजेको जिकिर गरेका छन्।
ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका रविले सेयर छोड्दा कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाएको कागजात विवादमा परेको थियो। त्यसमा मिडियाले आफूलाई फसाउन लागेको आरोप उनको छ। मिडिया र सोसल मिडिया आफूलाई फसाउन वा बचाउन कोही दिनरात नाङ्गो भइरहेको लामिछानेको टिप्पणी छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठक मासिक सम्भावित कार्यतालिका बनाएर सञ्चालन गर्ने तयारी गरेसँगै दलहरूले कार्यतालिका प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने आशंका व्यक्त गरेका छन्। आगामी माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान भए पनि संसदले प्रभावकारी काम गर्नेमा सांसदहरू नै आश्वस्त हुन नसकेका हुन्। संसदले बनाएको कार्यतालिका अनुसार सरकारले साथ नदिए कार्यतालिकाको कार्यान्वयन प्रभावकारी हुन नसक्ने प्रतिपक्षको भनाइ छ।
हामी कुनै विषय यसरी छलफल गराउन चाहन्छौँ भन्ने कुरा तालिकामा राख्ने, तर सरकार त्यो विषयप्रति सकारात्मक नहुने भयो भने त्यसको कुनै अर्थ छैन। शून्य समय र विशेष समय चलाउनका लागि तालिका भण्डाउनु पर्दैन। बैठक आह्वान भएको दिन त्यो स्वाभाविक रूपमा विषय अगाडि बढिहाल्छ।
संसद नियन्त्रित हुनु भएन कुनै पनि कुराबाट। पहिलो कुरा, संसदको सार्वभौमिकतालाई हामीले बचाइराख्ने हो भने, संसदलाई गतिशील बनाउने हो भने, संसद जनता र देशको पक्षमा बनाउने हो भने त त्यसलाई कुनै पनि बहानामा नियन्त्रणमा राख्नु हुँदैन। चाहे त्यो कार्यतालिका बनाएर होस्, चाहे त्यो अन्य अन्य कारणले सरकारका तर्फबाट होस् अथवा संसदमा भएका ठुला पार्टी कसैले पनि नियन्त्रण गर्नु हुँदैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस पनि संसदको कार्यतालिका कार्यान्वयन हुनेमा आशावादी छैनन्। आगामी अधिवेशनमा भन्दा धेरै विधेयकहरू पारित हुनुपर्ने उनीहरूको भनाइ छ।
सबैले आफूलाई चाहिँ राम्रो गराउने, अर्कालाई नराम्रो बनाउने भनेर भन्ने छ। विषयवस्तु त्यहाँ होइन। समस्या के छ भनेर भन्दा हामी आफू आफूतिर फर्किनुपर्छ भन्ने छ। मेरो चाहिँ आफू आफूतिर फर्किँदा पहिले हामीलाई यो चाहिँ सरकार चाहिँ संसद, हामी सांसदहरू चाहिँ संसद सचिवालयका कर्मचारीहरू, राजनीतिक दलहरू, राजनीतिक नेताहरू, यो जम्मैले सहयोगात्मक विषयवस्तु गरेपछि मात्रै यो अगाडि बढ्छ, नभए यो अगाडि बढ्दैन।
सरकारले ल्याउने चाहिँ बिजनेस के हो त्यसमा पनि भर पर्छ र साथसाथै चाहिँ दलहरू बिचको चाहिँ हामीले सहमति लिन सकेनौँ भनेदेखि चाहिँ कार्यसूची चाहिँ सफलतामा चाहिँ पुग्ला जस्तो चाहिँ लाग्दैन मलाई। तर पनि चाहिँ कुरो के हो भनेदेखि संसदको अधिवेशन बस्दै गर्दाखेरि त्यो अधिवेशनले उपलब्धि के दियो भन्नका लागि नेपाली जनताका बिचमा चाहिँ संसदको चाहिँ माथिको चाहिँ जुन औचित्यतामाथि प्रश्न खडा हुने गर्छ त्योबाट मुक्त हुनुका लागि त अब चाहिँ हामीले दायाँ बायाँ भनेर त छैन नि त, अब त केही न केही चाहिँ टुङ्ग्याउनु पर्ने।
संघीय संसद सचिवालयले भने सभाको कामलाई व्यवस्थित र पूर्वानुमान गर्न सकिने बनाउन सम्भावित कार्यतालिका आवश्यक हुने बताएको छ।
सभाको कामलाई नै व्यवस्थित बनाउने, पूर्वानुमान गर्न योग्य बनाउने लगायत समितिको कामलाई समेत, किन भन्दा सभाको बैठक कुन कुन मितिमा बस्दैछन्, के के मितिमा के के विषयमा बस्दैछन् भन्ने जानकारी भइसके पछाडि जुन समय खाली रहन्छ अथवा खाली छ अथवा जुन दिन बैठक बस्दैन ती दिनहरूमा समितिको बैठक बस्नलाई पनि समय उपलब्ध हुने, सभा र समितिको बैठकहरू नजुझ्ने तरिकाबाट सभाका कामलाई थप व्यवस्थित बनाउन खोजिएको हो।
दलहरू भने कार्यतालिका वा अन्य कुनै नाममा संसदलाई नियन्त्रित गर्न नहुनेमा अडानमा रहेका छन्। कार्यतालिका सम्भावित मात्रै हुने भन्दै संसद बैठकमा उठ्ने विषयवस्तुहरूको लागि तत्कालीन राजनीतिक तथा समसामयिक परिस्थिति पनि जिम्मेवार हुने सांसदको बुझाइ छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले गरेको मधेस प्रदेश बन्दको आंशिक प्रभाव पारेको छ। पार्टीले बैंकहरूले लिएको मनोमानी ब्याज फिर्ता हुनुपर्ने, लघुवित्त र सहकारीबाट लिएको कर्जा माफी हुनुपर्ने र सर्वसाधारणलाई सहज कर्जा प्रवाह गर्नुपर्ने लगायतका माग गर्दै एक दिन मधेस बन्द घोषणा गरेको हो। बन्द गराउने भन्दै पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिएर नारा जुलुस गरेका छन्। मधेस प्रदेशका 8 जिल्लामा नै कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन्।
बन्दको क्रममा उत्रिएका केही प्रदर्शनकारीलाई प्रहरीले पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा आम जनता पार्टीका केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य तिलक थापा मगर, महासचिव उपेन्द्र शाह लगायत रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बन्द गराउन हिँडेका आजपाका 65 जना बढी नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइएको हो। बैंकले मनोमानी ढंगले लिइरहेको ब्याज फिर्ता, लघुवित्त तथा सहकारीबाट लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जा उपलब्ध गराउने लगायतका मागसहित आजपाले मधेस बन्दको आह्वान गरेको हो। आम जनताको भविष्य र देशको समृद्धिसँग खेलवाड भइरहेकाले बाध्य भएर आन्दोलित हुनु परेको आजपाले जनाएको छ। मुगुको सोरु गाउँ पाली 6 पुरुमुरु गाउँमा भाइरल ज्वरोका कारण 3 जनाको मृत्यु भएको छ। भाइरल ज्वरोले सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका वर्ष 72का हरिबहादुर शाही, 75 वर्षकी कृति छन्त्याल र 24 वर्षीय कुसुम ढोलीको मृत्यु भएको हो। जिल्लाका पुरुमुरु, जिमा, निभी, नाथुम, खिप, बुन्स्वा लगायत गाउँका सर्वसाधारण भाइरल ज्वरोले पीडित भएका छन्। जिल्ला अस्पताल बिरामीले भरिएका छन्। गाउँभर बिरामी छन्, तर स्थानीय सरकारबाट कुनै किसिमको सहयोग नभएको उनीहरूको गुनासो छ। विपन्न वर्ग उपचारको अभावमा छटपटाइरहेका छन्। स्वास्थ्य चौकीमा सिटामोल समेत नपाइने अवस्था रहेको स्थानीयको भनाइ छ। यसैबीच जिल्ला स्वास्थ्य कार्यालयले चिकित्सकहरू सहितको टोलीबाट सोरु गाउँपालिका, पुरुमुरु र जिमा गाउँका 150 जना भन्दा बढीको स्वास्थ्य परीक्षण गरेको छ। चिसोको कारण बिरामी बढेको बताउँदै भाइरल फिभर नियन्त्रण हुन केही समय लाग्ने चिकित्सकहरूले बताएका छन्। नेपाल टेलिकमका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल र सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। सेक्युरिटी प्रिन्टिङ र पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा मुछिएका दुवैजनालाई अख्तियारले बुधबार पक्राउ गरेर हिरासतमा राखेको हो। अख्तियारले सुनिल र विकलको घरहरूमा छापा मारेर कागजात पनि नियन्त्रणमा लिएको छ। शान्तिनगर र मण्डिकाटार स्थित दुवैको निवासमा अख्तियार टोलीले छापा मारी कागजात नियन्त्रणमा लिएको हो। गैरकानूनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा बयानको लागि बोलाउँदा उपस्थित नभएपछि पक्राउ गरिएको अख्तियारले जनाएको छ। अख्तियारले दुवैजनालाई भोलि विशेष अदालतमा उपस्थित गराउने तयारी गरेको छ। 2080 असोज 15मा अख्तियारले सुनिल सहितका व्यक्ति विरुद्ध 23,27,58,000 रुपैयाँ बीको माग दावी गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2080 वैशाखमा विकल सहितका व्यक्ति विरुद्ध करिब 70 करोड रुपैयाँ माग दावीसहित अख्तियारले मुद्दा दायर गरेको थियो। मुद्दा दायरपछि दुवै निलम्बनमा थिए। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा, तत्कालीन कार्यकारी निर्देशक प्रणीता उपाध्याय, केन्द्रका उपनिर्देशक सफल श्रेष्ठ, तत्कालीन सहायक निर्देशक रमेश पोखरेल र तत्कालीन लेखा अधिकृतहरू निमबहादुर वली र रामबहादुर बुढा तथा कम्प्युटर इन्जिनियर रामशरण गायक, अर्थका बजेट महाशाखा प्रमुख मधु मरासिनी सचिव निलम्बन विरुद्ध मुद्दा दायर गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत र कथावाचन आजदेखि सुरु भएको छ। यस अवसरमा आजदेखि एक महिनासम्म काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँखो स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्दछ। नेपाली हिन्दू धर्मावलम्बी महिलाले एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्दछन्। पुष शुक्ल पूर्णिमाको अघिल्लो दिन नै हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्यकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाउने गरी स्वस्थानीको प्रसाद र नैवेद्य ग्रहण गरिन्छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ।
रोग व्याधि लागेको ठिक भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा पार्वतीले भगवान विष्णुको उपदेशमा स्वस्थानी व्रत बसेर महादेव पति पाएको उल्लेख छ। गोमा र चन्द्रावती लगायत पात्रले स्वस्थानीको व्रत गरी इच्छा अनुसारको वरदान पाएको व्रत कथामा उल्लेख गरिएको छ। भारत उत्तर प्रदेशको अयोध्या स्थित राम मन्दिरमा एकै दिन 3 करोड भन्दा बढी रुपैयाँ संकलन भएको छ। मन्दिरको प्राण प्रतिष्ठा गरेपछि मंगलबार 3 करोड 17 लाख रुपैयाँ भेटी संकलन भएको हो। सो दिन 2,05,000 बढी भक्तजनले मन्दिरको दर्शन गरेका थिए। राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका अनिल मिश्रले मन्दिरको प्राण प्रतिष्ठापछि खोलिएका 10 काउन्टरबाटै एकै दिनमा अनलाइन मार्फत 3 करोड 17 लाख रुपैयाँ दान प्राप्त भएको जानकारी गराएका हुन्। बुधबार राति 10 बजेसम्म 2,05,000 बढी भक्तजनले मन्दिरको दर्शन गरेका थिए। प्राण प्रतिष्ठा गरेको दिन सोमबार 5 लाख बढी भक्तजनले मन्दिरको दर्शन गरेको बताइएको छ। मन्दिरमा दर्शनको लागि अहिले पनि भक्तजनको ठूलो भिड लाग्ने गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुलाई पानीको अभाव भएको छ। कर्णाली नदीको बहाव परिवर्तन भएसँगै निकुञ्जका वन्यजन्तुहरूलाई पानीको अभाव हुँदै गएको हो।
938 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्ज तराईकै ठूलो निकुञ्ज हो। कर्णाली नदीको पानी बग्ने क्रममा निकुञ्जतर्फ र कैलालीको टिकापुरतर्फ बाँडिएको छ। नदीजन्य पदार्थको उत्खनन र प्राकृतिक कारण बर्दिया राष्ट्रिय निकुञ्जको लालमती क्षेत्रको निकुञ्जतर्फ पानी बग्ने स्थानमा करिब 2 किलोमिटर क्षेत्रमा नदीजन्य पदार्थ थुप्रिएका कारण पानी वन्यजन्तुको वासस्थानतर्फ जान पाएको छैन। पानी अभावसँगै बाघ, गैँडा लगायत अन्य वन्यजन्तुलाई पानीको अभावका कारण प्राकृतिक वासस्थानमा समस्या देखिन थालेको निकुञ्जले जानकारी गराएको छ।
जब स्थानीय तहहरूमा चाहिँ गयो, सरकार चाहिँ जुन फेडरल सिस्टममा गयो र स्थानीय तहहरू खुल्यो, तब अर्कोपट्टि चाहिँ ठेक्का खुलेर पनि जुन मेटेरियलहरू एक्सट्र्याक्ट गरिन्छ, त्यो एक्सट्र्याक्ट गर्नाले पनि दुईटै कारणले, एउटा नेचुरल कारण, अर्को चाहिँ तपाईँको एक्सट्र्याक्सनको कारणले पनि उतापट्टि चाहिँ भिरालो हुँदै गएको र पानीको फ्लो चाहिँ टोटल्ली पश्चिमतिर गइकन यतातिरको फ्लोमा चाहिँ जम्मा 10 क्युमेक मात्रै पानी आएको। त्यसमा पनि अहिले निकुञ्ज क्षेत्रको चाहिँ फ्लो यहाँ देख्न सकिन्छ, जम्मा 2 क्युसेक पानी चाहिँ निकुञ्जतिर चाहिँ फ्लो भएको चाहिँ देख्न सकिन्छ।
पानी अभावका कारण वन्यजन्तुको साथसाथै ठाकुर बाबा नगरपालिकाका किसानलाई पनि समस्या भइरहेको छ। सिँचाइ नहरमा समेत पानीको कमी हुँदा किसानले खेतमा सिँचाइ गर्न पाएका छैनन्।
अनि उतातिर अब निकालिरहने त्यो गिट्टी बालुवाहरू अब ढुङ्गाहरू भनौँ न, अनि यतातिर अब सुक्दै सुक्दै जान लाग्यो, उतातिर गहिरो हुँदै जान्छ, यतातिर चाहिँ अब निकाल्न नपाउने गिट्टी बालुवा ढुङ्गाहरू, त्यही भएर किसानहरूलाई अलिकति मार्का परेछ जस्तो लाग्छ।
जथाभावी रूपमा स्थानीय तहले मनोमानी ढङ्गबाट नदीजन्य पदार्थहरू उत्खनन गर्न दिएका कारण पनि दिनप्रतिदिन पानीको अभाव देखिएको हो। पानी अभाव भएपछि ठाकुरबाबा क्षेत्रमा किसानहरूले चैते धान समेत लगाउन छाडेको छन्।
13वटा पटकका किसानहरू चाहिँ पानी यो वर्ष चाहिँ हाम्रो यस्तो भने गहुँमा पनि हाल्न पाएनौँ, के अरे आलुमा पनि हाल्न पाएनौँ र हाम्रो यो के भन्छ अर्को तोरीमा पनि हामी तोरीमा सबैमा पानी हाल्थ्यौँ, तर यो सालबाट चाहिँ एक्कासी पानी उता हाम्रो कर्णालीतिर उता कैलालीतिर गएको कारणले चाहिँ हामी यो 13 पटकका किसानहरू धेरै मार्कामा।
पाटे बाघको मुख्य वासस्थानको रूपमा रहेको यस निकुञ्जमा पानीको समस्या हुन लागेको करिब 10 वर्ष हुँदा समेत हालसम्म राज्यबाट दीर्घकालीन उपायको खोजी भएको छैन। निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा जानका लागि लालमाटीमा अवरोधको रूपमा रहेको नदीजन्य पदार्थलाई राज्यले लामो समयसम्म हटाउन नसक्नु दुखद कुरा हो। यसको व्यवस्थापनको लागि यथाशीघ्र पहल नगरे वन्यजन्तु र मानवले थप समस्या झेल्नुपर्ने देखिन्छ।
बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तुहरूलाई पानीको अभाव गरिरहेको छ। यो अवैध उत्खननका कारण यस्तो भइरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दुर्गाचार्य, बर्दिया राष्ट्रिय निकुञ्ज, लालमाटी, बर्दिया।
पछिल्लो समयमा गाउँघरमै स्थानीय सरकारबाट सेवा सुविधा पाउन थालेपछि पछ्याडिएका ग्रामीण क्षेत्रहरू समेत दिनदिनै क्रमशः सहर बजार क्षेत्रमा रूपान्तरित हुँदै जान थालेका छन्। सिन्धुलीको तीनपाटन गाउँपालिकाको सदरमुकाम लामपाटार, चकमके लगायतका क्षेत्रमा बस्तीहरू निर्माण हुँदै गरे तापनि पर्याप्त सहरी सुविधा पाउन सकेका छैनन्।
हामी अहिले सिन्धुली जिल्लाको तीनपाटन गाउँपालिकामा अवस्थित यो लामपन्टारको चकमके बजारमा रहेका छौँ। पृष्ठभूमिमा देखिरहनु भएको छ यहाँहरू, पछिल्लो समयमा यो तीनपाटन गाउँपालिका स्थानीय सरकार भइसकेपछि यहाँका प्रमुख बजारहरू खास गरिकन लामपन्टार, चकमके, भीमस्थान, बेलगाडी, शाखामाडी र तिलपुङ जस्ता, मजुवा दोभान जस्ता यहाँका स्थानीय बजारहरू अहिले पछिल्लो समयमा तीव्र सहरीकरण भएको अवस्था छ र सहरीकरण भएसँगै ग्रामीण क्षेत्रबाट बसाइँ सरेर आउने स्थानीय बासिन्दाहरूको सङ्ख्या पनि यी सहर उन्मुख ठाउँहरूमा बढेर गएको छ।
यसको चाहिँ राम्रो छैन, धुलो उडेको छ, यहाँ आउन जान असुविधा छ, बिरामीहरू जान आउनको लागि धेरै असुविधा भइरहेको छ। त्यसैले यसलाई चाहिँ पहिलो नम्बरमा बाटोको व्यवस्थापन गर्न सक्नु पर्यो, त्यस पछाडि शिक्षा, स्वास्थ्य आदि इत्यादि सबै विकास हुनु पर्यो।
स्थानीय सरकार तीनपाटन गाउँपालिकाले आफ्ना यी बस्तीहरूमा विकास भइरहेका सहरी उन्मुख बस्तीहरूलाई व्यवस्थित गर्नको निम्ति गाउँपालिकाको तर्फबाट गरिने कामहरू पुरा गरेको छ र यो प्रदेश सरकार, सङ्घीय सरकारहरूबाट पनि पर्याप्त ढङ्गले सहरीकरणका पूर्वाधार विकासका कामहरू हुन सक्यो भने यस क्षेत्रका सहरीकरण उन्मुख ठाउँहरू छिटै नै विकास हुने देखिएको छ।
यहाँको बजार व्यवस्थापन प्रमुख चुनौती देखिएको छ भने सडकको यातायातको लागि जुन सडक विस्तार गर्नुपर्ने त्यसमा अलिकति व्यवस्थापन गर्नुपर्ने, नालाहरूको व्यवस्थापन हुनुपर्ने, बर्खायाम भएपछि यहाँका अधिकांश ग्रामीण क्षेत्रकामा जाने सवारी साधनहरू चाहिँ चल्न नसक्ने अवस्था देखिन्छ।
र सहरीकरण उन्मुख ठाउँहरूमा अहिले सडक कालोपत्रे भएका छैनन् र सँगसँगै पुल पुलेसाहरूको अभाव रहेको छ, व्यवस्थित बसाइको पनि समस्या रहेको छ र सरकारका तीनवटा निकाय खास गरिकन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले संयुक्त रूपमा सिन्धुलीका तीनपाटन गाउँपालिका जस्ता क्षेत्रहरूमा सहरीकरण बढेसँगै यहाँका स्थानीय बासिन्दाहरूलाई व्यवस्थित ढङ्गको बसाइलाई व्यवस्थापन गर्नुको निम्ति सरकारले एकीकृत रूपमा योजनाहरू अघि सार्यो भने सहरीकरण व्यवस्थित रूपमा स्थापना हुनेछ।
अब व्यवस्थित ढङ्गले अलिकति सडकको साइजको भित्री सडकहरूको चाहिँ अब पनि त्यहाँ मापदण्ड तोकिदिने, त्यसपछि गएर तपाईँको चाहिँ त्यहाँ चाहिँ ढल नालको विकास चाहिँ गरिदिने, त्यसपछि गएर तपाईँ फोहोर मैला व्यवस्थापनको पनि सुरुवातमै गर्नुपर्छ भन्ने हिसाबले हामीले यो वर्षदेखि चाहिँ एउटा चाहिँ डिपिआर तयार गरेर सुरु गरेको अवस्था छ।
र स्थानीय बासिन्दाहरूले सहज ढङ्गले सुविधाहरू उपयोग गर्न पाउनेछन् भन्ने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, चकमके, सिन्धुली।
सरुवा तथा संक्रामक रोग नियन्त्रणको लागि नवलपरासीको विनय त्रिवेणीमा रहेको हेल्थ डेस्कलाई थप प्रभावकारी बनाइने भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले नाकामा गरेको कार्यक्रममा सीमाका डेस्कहरूलाई थप प्रभावकारी बनाइने जानकारी दिइएको हो। कार्यक्रममा महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीले सीमाबाट आवतजावत गर्ने मानिस मार्फत संक्रामक र सरुवा रोग भित्रन नदिन सरकारले सतर्कता अपनाएको जानकारी दिए। कार्यक्रममा स्वास्थ्य सेवा विभागकी महानिर्देशक संगीता कौशल मिश्रले चीनतर्फ 2 र भारततर्फ 15वटा गरी 17 नाकामा हेल्थ डेस्क सञ्चालनमा रहेको बताइन्। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष घनश्याम गिरीले सीमा नाकाका बासिन्दाले उपचारको लागि अन्यन्त्र जानु नपरोस् भनेर अस्पताल निर्माणको लागि सर्दी र त्रिवेणीमा 4-4 कट्ठा जमिनको छनौट गरेर प्रक्रिया अघि बढाइएको जानकारी दिए। सो क्रममा सीमा नाकाबाट आवतजावत गर्नेहरूको स्वास्थ्य परीक्षण समेत गरिएको थियो। महिलाहरूको उत्थान र व्यवसायमा प्रेरित गर्ने उद्देश्यले पाल्पाको पूर्वखोला गाउँपालिकाले तालिम प्रदान गरेको छ। गाउँपालिकाले महिलाहरूलाई उद्घोषण, भाषण, कला, नेतृत्व र व्यक्तित्व विकास, सकारात्मक सोच, महिला उद्यमी, घरेलु तथा महिला हिंसा रोकथामका विषयमा जानकारी दिएको हो। त्यस्तै आर्थिक व्यवस्थापन, लगानी र बचत लगायतका विषयमा पनि महिलाहरूलाई सहजीकरण गरिएको थियो। कार्यक्रम समापनका प्रतिनिधि सभा सदस्य नारायण आचार्य र प्रदेश सभा सदस्य खेमबहादुर सारूले तालिममा सिकेका ज्ञानलाई व्यवहारमा उतार्न आग्रह गरे। पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापा, उपाध्यक्ष भागीरथी भट्टराईलाई गाउँपालिकाका महिलालाई प्रोत्साहित गर्ने कार्यक्रम ल्याउन सधैँ तयार रहेको बताए। 5 दिने कार्यशालामा महिला समूहका 40 जनाले सहभागिता जनाएका थिए। अबको पालो एभिन्युज एट बिजनेस।
मोरङको रंगेली छोटी भन्सार कार्यालय 5 वर्षदेखि सञ्चालनमा नआउँदा साना व्यापारीहरू समस्यामा परेका छन्। 2068 सालदेखि रंगेली छोटी भन्सार कार्यालय कर्मचारीविहीन भएको हो। विराटनगर भन्सार कार्यालय पछिको पुरानो भन्सार कार्यालय भए पनि सञ्चालनमा सरकारले चासो नदेखाएको स्थानीयको गुनासो छ।
अहिलेसम्म एकचोटि 40-50 हजार रुपियाँ तिरेको थियो, अनि त्योदेखि फेरि बन्दैछ। भन्सार पनि कहिले काहीँ आउँछ, हाकिमहरू डुलडाल गरेर जान्छ।
धेरैको समस्या छ, व्यापार बिजनेस गर्नेवालालाई सबैले समस्या छ। भन्सारमा कर्मचारी छैन, मान्छे गरी खान पाउँदैन। त्यताबाट केही ल्यायो भने उता छिनिहाल्छ, लुकाइ लुकाएर जान्छ। कम्तीमा कर्मचारी भए पो त यहाँ राजस्व तिर्छ।
5-10 किलो चिनी, 2-4 प्याकेट बिस्कुट, 2-4 बोतल तेलै ल्याएर आफ्नो व्यवसाय गरेर आफ्नो घर पालन गरिरहेछ मान्छेहरू। त्यसमा पछि ल्याउँदाखेरि सशतवालाले रोकिदिन्छन् यता। त्यस कारणले हामीलाई दुःख भयो।
कर्मचारी रहँदा 20 रुपैयाँसम्म राजस्व छोटी भन्सारले उठाउँदै आएको थियो। भन्सारका लागि निर्माण गरिएको दुई तले भवन समेत प्रयोगविहीन अवस्थामा रहेको छ। भन्सार नचल्दा भन्सार पूर्वाधारमा गरिएको लगानी बालुवामा पानी बराबर भएको छ। स्थानीय तहले पनि छोटी भन्सार चलाउन पहल गरेको छैन। विराटनगर भन्सार कार्यालयले भने अपेक्षाकृत राजस्व सङ्कलन हुन नसकेको कारण रंगेली र छोटी भन्सारमा कर्मचारी नराखिएको जनाएको छ। स्थानीयले माग गरेमा कर्मचारी राख्न सकिने कार्यालयको भनाइ छ। नेपाल वायुसेवा निगमले 135 अर्ब सफ्ट लोनका लागि अन्तर्राष्ट्रिय आशयपत्र आह्वान गरेको छ। माघ 4 गते निगम सञ्चालक समितिको निर्णय बमोजिम 135 अर्ब सफ्ट लोन प्राप्तिको लागि मंगलबार अन्तर्राष्ट्रिय आशयपत्र आह्वान गरिएको निगमले जनाएको छ। सफ्ट लोन लिन सैद्धान्तिक सहमतिको लागि निगम सञ्चालक समितिका अध्यक्ष युवराज अधिकारीको अध्यक्षतामा जेठ 25 गते बसेको बैठकले नेपाल सरकार समक्ष पेश गर्ने निर्णय गरेको थियो। सोही बमोजिम संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग आवश्यक समन्वय गरी प्राप्त निर्देशन अनुसार सफ्ट लोनको लागि आशयपत्र आह्वान गरिएको निगमद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। निगमले अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्ने A320 र A330 जहाजहरू खरिद गर्नको लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएको थियो। उक्त ऋणको ब्याजदरभन्दा कम ब्याजदरमा सफ्ट ऋण खोजेर ब्याज खर्चको भार कम गर्न खोजेको निगमले जनाएको छ। सफ्ट लोन प्राप्त पश्चात हाल निगमले वार्षिक रूपमा तिर्दै आएको करिब 3.5 अर्ब ब्याज खर्चमा उल्लेख्य कटौती हुन गई निगमको नाफा वृद्धि हुने अपेक्षा गरिएको छ। कुनै समय गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नारासहित सहकारी सञ्चालन हुने गरेको थियो। पछिल्लो समय सहकारीको बेतिथि रोक्न राज्यले नियमन र वर्गीकरण कसिलो बनाउन नसक्दा सहकारीप्रति जनताको विश्वास घट्दै जान थालेको छ।
लाखौं बचतकर्ताहरूले खाई नखाई जम्मा गरेको अरबौं रकम सहकारीका सञ्चालकहरूले अपचलन गरी फरार भएको भन्दै काठमाडौँ माइतीघर मण्डलामा 66 दिनसम्म आन्दोलन गरेका थिए। सरकार र सहकारी पीडित सङ्घर्ष समिति बीच बचतकर्ताहरूले जम्मा गरेको बचत रकम फिर्ता गर्न सहमति भएको 7 महिना बितिसक्दा समेत पैसा फिर्ता गर्ने वातावरण सरकारले नबनाएपछि सहकारी पीडितहरू पुनः एकपटक निर्णायक आन्दोलनमा उत्रिने तयारीमा जुटेका छन्। सरकार र सहकारी पीडित सङ्घर्ष समिति बीच जुन 7 बुँदे सहमति भएको थियो, त्यो अनुसार बचतकर्ताहरूले रकम फिर्ता पाउने वातावरण बनेको छैन।
त्यो सहमति मात्रै कागजमा सीमित भयो, कार्यान्वयन गर्ने कुरामा चाहिँ अगाडि बढिरहेको छैन। उहाँहरूले के गर्नु भएको छ भन्दा सहकारी पीडित चाहिँ नेपालको जनतै होइन जस्तो व्यवहार गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अहिले जति पनि हामी सङ्घर्षको कार्यक्रम लिएर अगाडि आइरहेछौँ, उहाँहरूको जस्तो कार्यान्वयन हुन्छ चैत मसान्तसम्म त हामीले उहाँहरूको वचनलाई कुर्ने कुरा भएको छ। त्योभन्दा पछाडिको लागि चाहिँ हामी एकदमै सशक्त आन्दोलन गर्ने तर्खरमा छौँ।
सरकारले सहकारी पीडित बचतकर्ताहरूले चैतसम्म रकम फिर्ता पाउँछन् भनेर सहकारी मन्त्रीले प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन हुनेमा विश्वस्त नरहेको बताउँछन्। जम्मा गरेको रकम सहकारीले हिनामिना गरेपछि अहिले ठूलो आर्थिक सङ्कटमा परेको सहकारी पीडितहरूले बताए।
चैतसम्म हाम्रो पैसा फिर्ता गरिदिन्छौँ भनेर तपाईँको अब उहाँहरूले बोल्नु भएको थियो। अब सहकारी विभाग मन्त्री ज्यूहरूले अब हामी सहकारी पीडित सबै न अब किनभने एक एक पैसा जम्मा गरेर तपाईँको केही हुन्छ कि भनेर अनि तपाईँको हामी गाउँठाउँबाट आएर यहाँ तपाईँको सहरको गल्ली गल्लीमा अनि घुमेर तपाईँको हरेक किसिमको व्यवसाय तपाईँको या जमी काम या तपाईँको गलैँचाहरू बिलाउने, सागहरू बेच्ने, मकैहरू पोल्ने गरेर हामी जुम्ला कालीकोटका मान्छेहरू यहाँ आएर अब केही हुन्छ कि।
राज्यसँग कानुन छ, दण्डनात्मक शक्ति छ, त्यो राज्यले प्रयोग गर्नुपर्छ। सरकार र सहकारी पीडितहरूबीच भएको सहमतिमा कर्जा सुरक्षण कोष र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न पहल गरिने उल्लेख भए पनि त्यो बुँदी अहिले अलपत्र पर्दा सहकारी पीडितले बचत फिर्ता पाउने कुरा अन्यलमै परेको छ। सहकारीहरूको सम्पत्ति ब्याङ्कहरूले थमाथम लिलामी प्रक्रिया अघि बढाएका कारण सहकारीहरूको जाय जेठाबाट बचतकर्ताहरूको रकम फिर्ता नहुने पो हो कि भन्ने चिन्ता थपिएको छ।
कमाएको थियो, दुई पैसा बढी हुन्छ भनेर नै जम्मा गरेको थियौँ। किन दुई दुई चार गर्दा बालबच्चाहरू काठमाडौँ जस्तो ठाउँमा हामी हेर्नुहोस्, विकट कालीकोटको मान्छेहरू यहाँ काठमाडौँमा आएर अरूको घर बनाउँछौँ, अरूको तपाईँको बालुवा उचाल्न जान्छौँ, बिहान मकै बेच्न जान्छौँ, काँधमा हालेर गलैँचा बोक्न जान्छौँ। हो, त्यो हामी गरिब जनताहरूको पैसा खाएर अहिले सरकारले के हेरिरहेछ?
सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार सहकारीको बचत व्यक्तिगत खातामा राखेर हिनामिना गर्ने समस्या देखिएको, ब्याङ्क जस्तो गरी निक्षेप स्वीकार गर्ने, आफ्नो सदस्यभन्दा बाहिर कर्जा प्रवाह गर्ने, कसैले जग्गामा लगानी गर्ने सहकारीमा देखिएको प्रमुख समस्या भए पनि यसबारे सरकारवाला निकाय मौन देखिनु रहस्यको विषय बनेको छ।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु सेल।
सरकारले आगामी वर्ष मल अभाव हुन नदिन करिब 15 अर्ब रुपैयाँको रासायनिक मल किन्ने तयारी गरेको छ। त्यसको लागि अर्थ मन्त्रालयले आर्थिक वर्ष 2081-82 का लागि रासायनिक मल खरिद गर्न करिब 15 अर्ब रुपैयाँ स्रोत सुनिश्चित गरेको छ। आगामी वर्षको लागि आवश्यक मल खरिद गर्न चालु वर्षदेखि नै प्रक्रिया सुरु गर्नुपर्ने भएकाले 2,60,000 मेट्रिक टन रासायनिक मल किन्न प्रक्रिया अघि बढाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। आगामी वर्षको बजेटबाट खर्च गर्ने गरी मल खरिदको लागि बजेट स्रोत सुनिश्चित गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। मल खरिद प्रक्रिया सुरु गरिएपछि नेपाल ल्याउन करिब 6 महिना लाग्ने भएकाले चालु आर्थिक वर्षबाट नै प्रक्रिया सुरु गर्नुपर्ने मन्त्रालयले जनाएको छ। आगामी वर्षको जेठ असारमै धान रोप्दा रासायनिक मल आवश्यक पर्ने भएकाले सरकारले अहिलेदेखि नै मल खरिद प्रक्रिया अघि बढाउन लागेको कृषि सामग्री कम्पनीले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको लागि रासायनिक मल खरिद गर्न 30 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। विनियोजित बजेटबाट मल खरिदको लागि सबै टेन्डर भइसकेको छ। 30 अर्ब रुपैयाँको मलमध्ये 70% कृषि सामग्री कम्पनी र 30% साल ट्रेडिङ कर्पोरेसनले खरिद गरेर बिक्री गर्दै आएका छन्। कृषि सामग्री कम्पनीले यो वर्षको लागि 1,80,000 मेट्रिक टन मल ल्याइसकेको छ भने अन्य मल ल्याउने प्रक्रियामा रहेको छ। इजरायल र हिजबुल्लाहको लेबनानी सिया मिलिसिया बीच सीमामा निरन्तर लडाईँ भए पनि लेबनानी किसानहरू आफ्नो गाउँमै बसेर कृषि बाली भित्र्याउने काममा लागेका छन्। उनीहरूले लगाएको अन्नबाली काट्न व्यस्त देखिएका हुन्। इजरायल र हिजबुल्लाह प्यालेस्टाइनी इस्लामी समूह हमासले अक्टोबर 7, 2023मा अल अक्सा फ्लड अपरेसन सुरु गरेदेखि युद्धमा संलग्न छन्। यद्यपि दुवै पक्षले 2006 युद्धको अन्त्यदेखि लागू भएको संलग्नताका नियमहरूको सम्मान गरेको घोषणा गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज पनि 3 खेल जारी रहेका छन्। भैरहवा क्रिकेट मैदानमा एपीएफ क्लब र लुम्बिनी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। त्रिवी मैदान किर्तिपुरमा गण्डकी प्रदेश र मधेस प्रदेश तथा मुलपानी मैदानमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश भिडिरहेका छन्। अहिलेसम्म प्रतियोगितामा नेपाल पुलिस क्लब मात्र अपराजित रहेको छ। नेपाल पुलिस क्लबले आफ्नो 5 खेलमा सबै खेल जितेर 10 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशले 5 खेलमा 4 जितसहित 8 अङ्क हासिल गरेर दोस्रो तथा त्रिभुवन आर्मी क्लबले 6 खेलमा 4 जितसहित 8 अङ्क हासिल गरेर तेस्रो स्थानमा रहेको।
छ। त्यसैगरी बागमती प्रदेशले आफ्ना 9 खेलमा 8 अङ्क हासिल गर्दै चौथो र मध्य प्रदेशले आफ्नो 7 खेलमा 8 अङ्कसहित पाँचौं स्थानमा रहेका छन्। त्यस्तै कर्णाली प्रदेश 6 खेलमा 6 अङ्कसहित छैटौं स्थानमा छ भने एपीएफ 5 खेलमा 4 अङ्कसहित सातौं स्थानमा रहेको छ। त्यसैगरी गण्डकी प्रदेशले 5 खेलमा 2 जितसहित 4 अङ्क हासिल गर्दै आठौं स्थानमा रहेको छ भने लुम्बिनी प्रदेशले आफ्ना 4 खेलमा 1 जित र 3 हार बिहोरेर नवौं स्थानमा छ। त्यस्तै कोशी प्रदेशले अहिलेसम्म खेलेका 8 खेलमै हार बेहोरेर पुच्छारमा रहेको छ। पोखरामा जारी आहारारा पोखरा गोल्ड कप फुटबलमा आज मच्छिन्द्र फुटबल क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल अबको केही समयमा सुरु हुने बताइएको छ। आहाराराको 23औं संस्करणसम्म आइपुग्दा दुवै टिम उपाधिविहीन छन्। मच्छिन्द्रले 5 र जावलाखेल युथ क्लबले 3 पटक भाग लिएका छन्। मच्छिन्द्र अघिल्लो संस्करणमा प्री क्वार्टर फाइनलमै चर्च बोइजसँग पराजित भएको थियो। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राष्ट्रिय सभा सदस्य निर्वाचन बहिष्कार गरेका छन्। उनी राष्ट्रिय सभा निर्वाचन अन्तर्गत हेटौँडा स्थित बागमती प्रदेश निर्वाचन कार्यालयमा मतदानमा सहभागी नभएका हुन्। नयाँ प्रशासकीय अधिकृतसँग बैठक भएकाले उनी मतदान गर्न नगएका हुन्। संघीय संसदको हिउँदे अधिवेशनमा उपस्थित हुन संसद सचिवालयले सांसदहरूलाई आह्वान गरेको छ। एक सूचना जारी गर्दै संसद सचिवालयका कार्यवाहक महासचिव पद्म प्रसाद पाण्डेले दुवै सदनका सदस्यहरूलाई उपस्थितिको लागि आह्वान गरेका हुन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 22 गतेदेखि सुरु हुँदैछ। डेडिकेटेड ट्रङ्क लाइनको महसुल विवादका सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय आयोगका अध्यक्ष एवं पूर्व न्यायाधीश गिरीशचन्द्र लालले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। उनलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले शपथ ग्रहण गराएका हुन्। समितिले आजदेखि काम सुरु गर्ने जनाइएको छ। रसियन सेनामा भर्ती भएका सुनसरीको बराह क्षेत्रका एकजना युवक 3 महिनादेखि बेपत्ता भएका छन्। कार्तिकमा रसिया पुगेका 31 वर्षीय राजन राउत सेनामा भर्ना भएका थिए। युक्रेनी सेनासँग लड्न पठाएता बराह क्षेत्र नगरपालिका 6 बाङ्गे निवासी राउत बेपत्ता भएको भन्दै परिवारले खोजीको लागि आग्रह गरेका छन्। बाँकेको कोहलपुर 14 हवलदारपुरमा आज बिहान ना 5 ख 8566 नम्बरको ट्रक र बे 1 ख 4033 नम्बरको मिनी बस ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देहीको देवदह नगरपालिका 6 खैरहनीका 35 वर्षीय रामकृष्ण गोतामे रहेका छन्। दुर्घटनामा परी अन्य दुईजना घाइते भएका छन्। पुस महिनामा सरकारले बहुवर्षीय ठेक्काको स्रोतको ठेक्का सहमति र बजेटसँग सम्बन्धित सहमति गरेर 29 अर्ब 26 करोड रुपियाँ बराबरको रकम सहमति प्रदान गरेको छ। अर्थ मन्त्रालयका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका 6 आयोजनाका लागि 13 अर्ब 25 करोड रुपियाँको सहमति प्रदान गरेको हो। रासायनिक मल खरिदको लागि 15 अर्ब 18 करोड रुपियाँ थप सहमति प्रदान गरिएको छ। नेपाली बजारमा सुनको भाव तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,18,000 र तेजाबी सुनको मूल्य तोलाको 1,17,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको भाव भने प्रति तोला 20 रुपैयाँले बढेर 1,400 रुपैयाँ कायम भएको छ। मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष जय प्रकाश गच्छदार थारू बेहोस भएर ढलेपछि उपचारको लागि अस्पताल भर्ना गरिएको छ। बुधबार साँझ बेहोस भएका उनलाई विराटनगरको नोबेल शिक्षण अस्पतालमा भर्ना गरिएको हो। अबको पालो एबी न्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदलीदेखि मुख्यतः सफा तथा मध्य प्रदेशका धेरै भूभागहरूमा हुस्सु र कुहिरो लागिरहेको छ। अपराह्न सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशसहित देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि मुख्यतः सफा रहनेछ।
साथै देशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।